नमस्कार, मैले आज यो भिडियोमा अलिकति फरक प्रस्तुति लिएर उपस्थित भएको छु। त्यो विशेष जानकारी रहेको छ। साँझमा गर्नै नहुने काम कार्यहरू के के हुन् त, त्यसबारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। शास्त्रसम्मत रहेका श्लोकबद्ध रूपमा संस्कृतको श्लोक भनेर सुनाउँछु। त्यो चारवटा काम र प्लस अरू चारवटा काम पनि रहेका छन्। चार चार आठवटा काम हामीले साँझमा गर्नु हुँदैन। केही यस्ता मान्यताहरू छन्, कामहरू छन् जुन कामहरू साँझको समयमा गर्नु नै हुँदैन। भनिन्छ कि कामहरू गर्नाले घरमा नकारात्मकता फैलाउँछ। यी कामहरू साँझमा गर्नाले नकारात्मकता फैलाउँछ, नकारात्मक ऊर्जाको बास हुन्छ, परिवारका सदस्यहरू बिचमा तालमेल मिल्दैन र माता लक्ष्मी पनि रुष्ट हुन्छन्, जसले गर्दा दरिद्रताको सामना पनि गर्नुपर्ने हुन सक्दछ। आज हामी तपाईहरूलाई यही विषयमा रहेर हिन्दू धर्म संस्कार अन्तर्गत हामीले साँझको बेलामा गर्नै नहुने 8 कामका बारेमा चर्चा गर्दैछौँ। हिन्दू धर्ममा केही कामहरूको विशेष नियम रहेको छ। ती नियमहरूको पालना गर्नाले घरमा र आफ्नो जीवनमा समेत सुख, शान्ति, समृद्धिको हामीले वातावरण बनाउन सक्दछौँ। यदि तपाईँले पनि चाहनुहुन्छ कि तपाईँलाई आफ्नो घर एकदमै देवता, देवालय, मन्दिर समान होस्, खुसियाली रहोस्, ईश्वरको आशीर्वाद सधैँ प्राप्त गर्न पाइरहौँ र घरमा सुख शान्तिको वातावरण बनिरहोस् भने तपाईँले अब मैले बताउने यी 8वटा कामहरू तपाईँले गर्दै नगर्नुहोला साँझको समयमा। एउटा श्लोक छ, चत्वारि मानि कर्माणि सन्ध्यायां परिवर्जयेत् आहारं मैथुनं निद्रां स्वाध्यायं च चतुर्थकम्। हामीले यी चारवटा काम साँझको समयमा गर्नु हुँदैन भनिएको छ। यो श्लोकले चारवटा कुरा बताइरहेको छ। आहारे जायते व्याधि भनेको छ। आहार भनेको भोजन गर्नु हुँदैन। यदि हामीले साँझको समयमा भोजन गऱ्यौँ भने के हुन्छ त? पेट रोग लाग्दछ। हामीले साँझमा ठ्याक्क सूर्य अस्त हुने बेलामा साँझको समय मानिन्छ, साँझमा भोजन गर्नु हुँदैन, केही चिज पनि खानु हुँदैन। त्यसले हाम्रो स्वास्थ्यलाई पनि गडबड गर्दछ, पेट रोग विशेष लाग्दछ। यो साँझको सन्धिको समयमा हामीले भोजन गर्नु हुँदैन। त्यस्तै मैथुने गर्भदुष्टता भनेको छ। यदि सहवास गरियो भने, मैथुन गरियो भने सन्तान राक्षस समान हुन्छन्, सन्तानको नाश हुन्छ, सन्तान सत्मार्गमा लाग्दैनन् भनिएको छ। त्यसकारणले साँझको समयमा सहवास पनि गर्नु हुँदैन। निद्रायाम रिसते लक्ष्मी, यदि साँझको समयमा सुत्यो भने लक्ष्मी रिसाउँछिन्। जब लक्ष्मी रिसाइसकेपछि साँझमा लक्ष्मीको घरमा आगमन हुन्छ। हाम्रो मान्यता छ लक्ष्मी हिँड्दै हिँड्नुहुन्छ, हिँडिरहनुहुन्छ। साँझको समयमा कुन घरमा बत्ती बलेको छ, कुन घरमा सुख शान्ति छ, त्यो घरमा अनि लक्ष्मीको बास हुन्छ। यदि हामी साँझमा सुत्यौँ भने लक्ष्मीको बास हुँदैन। त्यस कारणले हामी साँझमा सुत्नु हुँदैन। त्यस्तै गरी स्वाध्याय मरणम ध्रुवम भनेको छ। यदि हामीले अध्ययन गऱ्यौँ भने, पढ्यौँ भने, हाम्रा बुवा हजुरबुवाहरूले पनि भन्ने गर्नुहुन्थ्यो नि, साँझमा पढ्नु हुँदैन बाबु भनेर। किन रहेछ त? स्वाध्याय मरणम ध्रुवम, हानि विस्मृति कष्ट हुन्छ भनिएको छ साँझको समयमा पढ्यौ भने। मैले यहाँ चारवटा कुराहरूको बारेमा त चर्चा गरिसकेको छु। के के त? आहारे, आहार गर्नु हुँदैन, भोजन गर्नु हुँदैन, मैथुनम सहवास गर्नु हुँदैन, निद्राम सुत्नु हुँदैन, स्वाध्यायम च चतुर्थकम र अध्ययन पनि गर्नु हुँदैन, पढ्नु हुँदैन। त्यस कारणले हामीले साँझमा भोजन गर्नु हुँदैन, खानु हुँदैन, हामीलाई स्वास्थ्य पनि बिग्रन्छ, त्यसले नकारात्मक ऊर्जा पैदा गर्दछ। त्यस्तै प्रकारबाट साँझमा सुत्न हुँदैन, सुत्दाखेरिमा पनि हामीलाई विभिन्न समस्याहरू आउँदो रहेछ, घरमा लक्ष्मीको बास हुँदो रहेनछ। साँझमा पढ्नु हुँदैन, विस्मृति हुन्छ। साँझमा सम्भोग गर्नु हुँदैन, किनभने हाम्रा सन्तान राक्षस समान हुन्छन्। साँझको सहवास शुभ मानिँदैन। अब पाँचौँ नम्बरमा रहेको छ, यो विशेष जानकारी छ। साँझमा घरको झ्याल र ढोका कहिल्यै पनि बन्द गर्नु हुँदैन। हामीलाई यो कुरा थाहा छ कि साँझको समयमा लक्ष्मीको आगमन हुन्छ। यदि हामीले झ्याल ढोका बन्द गरियौँ भने लक्ष्मीको बास हुँदैन त्यो घरमा।
त्यसकारणले सूर्यास्तको समयमा हामीले घरको मुख्य द्वार कहिल्यै पनि बन्द राख्नु हुँदैन। भनिन्छ कि साँझको समयमा माता लक्ष्मीको आगमन भइरहँदा हामीले ढोका बन्द गरिदियौँ भने त्यो घरमा लक्ष्मीको वास हुँदैन। मैले धेरै पटक दोहोऱ्याएको छु। यदि तपाईँले अहिलेसम्म पनि त्यो काम गर्नुभएको थिएन भने अबबाट साँझको समयमा ढोका बन्द नगर्नुहोला। सूर्यास्तको समयमा, साँझको समयमा घरको मूलद्वार खुल्ला राख्नै पर्छ, जसले गर्दा घरमा माता लक्ष्मीको आगमन हुन्छ, परिवारमा सुख खुसी प्राप्त हुन्छ। छैटौँ नम्बर रहेको छ, साँझमा लसुन प्याज यो कसैलाई पनि पैँचो दिनु हुँदैन। यो महत्त्वपूर्ण जानकारी छ। यदि तपाईँले अहिलेसम्म पनि थाहा पाउनु भएको थिएन भने अब आफ्नो व्यवहारमा अवलम्बन गर्नुहोला। हाम्रो समाजमा अनेकतामा एकता रहेको छ, हामी मिलेर बस्छौँ, ऐचो पैँचो सबै चिज चलिरहन्छ, तर हामीले छरछिमेकमा कहिल्यै पनि यी चिजहरू भने माग्नु हुँदैन। यदि तपाईँले साँझको समयमा लसुन माग्नुभयो भने अथवा दिनुभयो भने, प्याज माग्नुभयो भने अथवा तपाईँले पैँचो दिनुभयो भने, अथवा सियो माग्नुभयो भने अथवा सियो दिनुभयो भने त्यसलाई राम्रो मानिँदैन। साँझमा यी चिजहरू अरूलाई दिनु वा अरूसँग माग्नु अशुभ मानिन्छ। यस्तो मान्यता छ कि यस्तो साँझको समयमा यी चिजहरू घरबाट निस्किन्छन् भने अशुभ त्यसले परिणाम दिन्छ, हामीलाई अशुभ हुन्छ र घरका सदस्यहरू बिचमा समेत त्यसले द्वन्द्व निम्त्याउँछ। त्यसकारणले साँझको समयमा लसुन, प्याज र सियो कहिल्यै पनि पैँचो नदिनुहोला, नलिनुहोला। अब सातौँ नम्बरको जानकारी छ, तपाईँहरूले पूजा गर्नुहुन्छ, साँझमा बत्ती बाल्नुहुन्छ, यति कुराहरू गरिरहँदा पनि यो चिज चाहिँ महत्त्वपूर्ण छ। साँझको समयमा तुलसीको बोटलाई कहिल्यै पनि छुनु हुँदैन। तुलसीको बोट एक पवित्र वृक्ष हो, हामीले बिहान बेलुकै पूजा गरिन्छ अनि त्यहाँ बत्ती पनि बालिन्छ। अझ तपाईँले आइतबारको दिनमा तुलसीको वृक्षलाई त छुनै हुँदैन पनि भनिएको छ। त्यसमध्येमा पनि साँझको समयमा यदि तुलसी भगवानलाई छोइयो भने त्यहाँ अशुभ हुन्छ भनिएको छ। यदि तपाईँले बिहान बेलुकै बत्ती बाल्नुहुन्छ, बत्ती निभेको छ भने त्यो निभेको बत्ती पनि कहाँ तुलसीको मठमा राख्नु हुँदैन, यो मान्यता पनि रहेको छ। यस्तै शास्त्रीय मान्यता अनुसार साँझको समयमा तुलसीको वृक्षलाई छुनु हुँदैन। तुलसीको वृक्षलाई राधा रानीको स्वरूप मानिएको छ अनि साँझको समयमा उनी लीला गर्दै हिँड्छिन्, त्यसैले साँझको समयमा तुलसीको वृक्षलाई छुनु भनेको त्यो अपराध समान मानिएको छ। यदि तपाईँले साँझको समयमा तुलसीको मठमा बत्ती बाल्नुहुन्छ भने पनि तुलसीको वृक्षलाई नछोइकन टाढेबाट बाल्नुहोला। तुलसीको मठमा यदि तपाईँले निभेको बत्ती देख्नुभयो भने पनि त्यसलाई सट्ट निकालेर हटाइदिनु होला। निभेको बत्ती तुलसीको मठमा राख्नुलाई शुभ मानिँदैन। आठवटा भन्दै थिएँ, सातवटा बताइसकेँ। अब अन्तिम एक नम्बर रहेको छ, अन्तिम आठौँ नम्बर रहेको छ, साँझमा दान वा आर्थिक कारोबार कहिल्यै पनि गर्नु हुँदैन। तपाईँले ऋण सापटी लिने होस् अथवा अरू कसैलाई दिने कुरा होस्, साँझमा आर्थिक कारोबार नगर्नुहोला। दान गर्नु राम्रो हो, तर सूर्यास्तको समयमा, साँझको समयमा दान गर्नु तपाईँका लागि समस्याको कारण बन्न सक्दछ। शास्त्रीय मान्यता अनुसार सूर्यास्तको समयमा पैसाको कारोबार गर्नु हुँदैन, आर्थिक लेनदेन गर्नु हुँदैन, कसैसँग उधारो दिनु हुँदैन, उधारो लिनु हुँदैन। यस्तै साँझको समयमा दान गर्नुलाई पनि शुभ मानिएको छैन। यदि तपाईँले धनसँग सम्बन्धित काम कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यो अत्यन्तै शुभ समय भनेको बिहानीको समय रहेको छ। बिहानीको समयमा आर्थिक लेनदेन, काम कारोबार गर्नु अत्यन्तै शुभ मानिन्छ। तपाईँलाई मैले यी विशेष जानकारीहरू बताएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि मनन गर्नुहोला। यी आठवटा काम जिन्दगीमा कहिल्यै पनि बिर्सिएर पनि प्रयोग नगर्नुहोला। एकपटक म फेरि सुरुबाट दोहोऱ्याउँछु। साँझमा कहिल्यै पनि भोजन गर्नु हुँदैन, साँझमा कहिल्यै पनि सुत्नु हुँदैन, साँझमा कहिल्यै पनि बिर्सिएर पनि पढ्नु हुँदैन, पढ्नुलाई पनि अशुभ मानिएको छ साँझमा। साँझमा सम्भोग गर्नु हुँदैन, साँझमा घरको झ्याल ढोका बन्द गर्नु हुँदैन, साँझमा लसुन प्याज यो पैँचो लिनु हुँदैन र साँझमा तुलसीको मोठ कहिल्यै पनि छुँदैन। साँझमा तपाईँले कहिले पनि दान दिने अथवा आर्थिक लेनदेनका काम कारोबारहरू गर्नुलाई शुभ मानिँदैन। साँझको समय भनेको भगवानको समय हो, त्यसकारणले भगवानको नाम पुकार गर्नुहोला, साँझमा सन्ध्या गर्नुहोला, ध्यान गर्नुहोला। यो सूर्य अस्त र चन्द्रोदयको सन्धिको समय पनि मानिन्छ। त्यसकारणले बिहान, बेलुका, मध्याह्न, रात्रि कसैले 4 पटक पनि सन्ध्या गर्ने चलन छ, कसैले 3 पटक छ, कसैले 2 पटक छ बिहान बेलुका। त्यसकारणले साँझको सन्ध्याको समयमा यी 8वटा कामबाट बच्नुहोला। भगवानको तपाईँले नाम पुकार गर्नुहोला। यदि यी खाले क्रियाकलाप गर्दै हुनुहुन्छ भने पनि ठ्याक्क साँझको समयमा छोड्नुहोला। 15, 20, आधी घन्टा आराम गर्नुहोला। तपाईँले आराम गर्ने भनेको सुत्ने होइन, फेरि आराम गर्ने भनेको भगवानको नाम लिने, अरू काममा भुल्नुहोला। यी काम भने बिर्सिएर पनि नगर्नुहोला। भिडियो कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू मैले तपाईँलाई पुनः अर्का अर्का भिडियोहरूमा पनि ल्याउँछु। त्यसकारणले च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो विशेष जानकारीबाट म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।